यो गाउँ सिन्धुपाल्चोक चौतारा हो। यहाँका मानिसहरू निकै नै इमान्दारिता छन् र यो गाउँमा चाहिँ एउटा भैरव बाबा भन्ने डाकु बस्ने गर्छ। त्यसले साह्रै दुःख दिएको छ, यो गाउँलाई अत्याचार गरेको छ र त्यसको खोजीमा पहल लाग्दैछ। अब भिडियो सुरु भयो।
बिहे गर्न त केटा?
बिहा गर्ने भनेको त हो नि काका, अलि पछि होला जस्तो छ। काका, मेरो उनीलाई भेटेर आउँछु है।
ए ल ल ल, सुन, उहाँ काकी रिसा रिसै छ, भरे खेतमा जानुपर्छ, अलि चाँडै आइज है त।
हस् काका।
तिमीहरूको पनि दुःख दुःख छ
है। अनि तेरो बुवा र मम्मीले के कुरामा बुझ्दैन र?
सबै कुरा बुझ्नुहुन्छ मेरो आमा बुवाले। सीता, मेरो सानैदेखि फिल्ममा हिरोनी बनेर खेल्ने सपना थियो। मैले एकचोटि बाबालाई भनेको भएर 2-3 महिनासम्म फिल्म लाइनमा खेल्न पाएको थिएँ। जब बाबा विदेश जानुभयो त्यसपछि मेरो हिरोनी बन्ने सपना सपनै रह्यो, मैले खेल्नै पाइनँ।
सुन्नुहोस् बुढो, मैले भनेको मान्नुहोस्। त्यो तपाईँको भतिज, प्यारो भतिजलाई आफ्नै घर पठाइदिनुहोस्, यहाँ पालेर राख्न सकिँदैन।
तिम्रो यो कुरो मैले कतिचोटि सुन्नु, सुन्दा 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 मेरो कान पाकिसक्यो। हाम्रो छोरो छैन, एउटा छोरो भने पनि जे भने पनि त्यही एउटा भतिज छ। कति कराएको तिमीले, हँ? एकछिन चोराएर बस्न सक्दैनौ? चोराएर बस।
बरु तपाईँ चाहिँ चुप लागेर बस्नुहोस् के, म त कति चुप लागेर बसी बसी। मैले भनेको मान्नुहुन्छ भने मान्नुहोस्, नभए म त माइत गइदिन्छु, बुझ्नुभयो तपाईँले?
आउनु परेको नि सीता, मेरो घरमा सधैँ झै झगडा हुन्छ, दशाले घेरिरहेको छ। एउटा दिदी लाठी जस्ती छे, भाइ छ, मम्मीलाई धेरै दुःख छ। त्यही ऋणको कारणले बाबा पनि विदेशमा हुनुहुन्छ। तर एउटा कुरा मेरो बाबा र मम्मीले बुझ्नु नै हुँदैन, त्यही बुझ्नुहुन्छ कि भनेर मन्दिर धाइरहेको, प्रार्थना गरिरहेको।
अब के गर्ने त भैरव बाबा?
भैरव बाबा हुँ म, भैरव बाबा। म भनेको गुफामा बसी बसी जङ्गल हलाउने मान्छे को हो त? त्यो कलङ्किनी पूजालाई तैँले मन्दिरमा देखिस् होइन त? ठिक छ, ठिक छ। साले त्यो पूजाले गर्दा आज म यो जङ्गलमा गुफा बनाएर बस्नु परेको छ।
कुरा के हो भने नि, म चाहिँ एउटा खुङ्खार गुन्डालाई खोज्दै हिँडेको। त्यो गुन्डाले गरिबमाथि अत्याचार, हत्या धेरै गरेको छ।